Namaste, you are watching The Best Preparation, a big platform for learning English language. If you are new, please don't forget to subscribe this channel. In this lesson today, I'm going to talk about adjective, adverb, noun, their meanings and use. Okay, let's see the lesson. Respect भनेर जान्यो तर रेस्पेक्टफुल र रेस्पेक्ट बीचको फरक जानेन अथवा रेस्पेक्टफुल्ली भन्ने शब्द कसरी प्रयोग हुन्छ भन्ने कुरा थाहा भएन भने पनि अङ्ग्रेजीमा कन्फ्युज भइरहन्छ। धेरै जसोलाई यो प्राइभेट भन्ने थाहा हुन्छ तर प्राइभेसीको युज के हो, प्राइभेटलीको युज के हो थाहा हुँदैन। त्यसकारण एकपल्ट हामी हेरौँ। जस्तो यो रेस्पेक्ट भनेको त नाउन हो, सम्मान। ओके, रेस्पेक्टफुल भनेको त एडजेक्टिभ हो। एडजेक्टिभ रेस्पेक्टफुल पर्सन, सम्मान गर्नुपर्ने पर्सन, रेस्पेक्टफुल सम्मानजनक व्यक्ति, रेस्पेक्टफुल्ली भनेको सम्मानजनक, सम्मानपूर्वक। प्राइभेसी भनेको गोपनीयता, प्राइभेट भनेको निजी र प्राइभेटली भनेको निजी रूपमा। अब जस्तै do you like to live in a house or in a flat भनेर क्वेसन सोध्यो। I love living in a house because there is no privacy in a flat. There is no privacy in a flat. फ्ल्याटमा चाहिँ आफ्नो निजीपना, गोपनीयता हुँदैन। There is no privacy in a flat. Okay, यो चाहिँ नाउन भयो। तर my son studies in a private school, यो प्राइभेट चाहिँ एडजेक्टिभ भयो। प्राइभेट भनेको निजी, प्राइभेट स्कुल भनेको निजी स्कुल, पब्लिक स्कुल भनेको चाहिँ सार्वजनिक स्कुल। यसरी फरक पर्दो रहेछ। अब नेक्स्ट हेरौँ, अनेस्टी इमान्दारिता, अनेस्ट इमान्दार, अनेस्टली इमान्दारीपूर्वक, ग्ल्याडनेस खुसी, ग्ल्याड खुसी, ग्ल्याडली खुसीले, खुसी भएर, ग्ल्याडली। ओके, अब यो ग्ल्याडनेस भनेको नाउन हो। यो खुसी भनेको चाहिँ कसैमा देखिने खुसी भयो। ग्ल्याड भनेको खुसी भनेको चाहिँ खुसी भएको अवस्था। जस्तो it's glad to meet you, हजुरलाई भेट्दा खुसी लाग्यो। It's glad to meet you, it's nice to meet you भने जस्तै it's glad to meet you भन्न पनि सकिन्छ। अब I am glad to hear that, त्यस्तो सुन्दा खुसी लाग्यो भन्दा पनि यो ग्ल्याड आयो। अब यहाँ हेर्नुहोस् त, an honest person speaks honestly. यो अनेस्ट भनेको चाहिँ एडजेक्टिभ हो। यसले नाउन प्रोनाउनको क्वालिफाई गर्ने काम गर्छ। कस्तो व्यक्ति त? इमान्दार व्यक्ति। तर यो अनेस्टली भनेको चाहिँ एडभर्ब भएकोले यसले भर्बलाई मोडिफाई गर्ने काम गर्छ। जस्तै स्पिक्स भनेको बोल्छ, अनेस्टली इमान्दारीपूर्वक बोल्छ। यो भर्बसँग रिलेटेड छ। ओके, भर्बलाई मोडिफाई गर्छ, यो एडभर्ब भयो। An honest person speaks honestly, इमान्दार व्यक्ति इमान्दारीपूर्वक बोल्छ।
भनेको हो। Let's see next. Correction. Correction गर्नु भनेको सुधार गर्नु। करेक्ट सही, करेक्टली सही रूपमा। ओके। इम्प्रेसन छाप, प्रभाव, प्रभावलाई छापलाई इम्प्रेसन भनिन्छ। यो नाउन भयो। तर इम्प्रेसिभ प्रभावशाली, यो चाहिँ एडजेक्टिभ भयो। इम्प्रेसिभली प्रभावशाली रूपमा, प्रभाव पर्ने गरी, यो चाहिँ एडभर्ब भयो। इक्जाम्पलमा हेरौँ। He presented the new product impressively. उसले नयाँ प्रोडक्ट प्रभावकारी रूपमा प्रेजेन्ट गर्यो। यो एडभर्ब भएकोले यहाँनिर भर्बसँग जोडिन्छ। उसले नयाँ प्रोडक्ट प्रभावकारी रूपले, प्रभावकारी रूपमा, प्रभावशाली रूपमा प्रस्तुत गर्यो। He presented the new product impressively. It gained great impression among the customers. यसले मानिसहरूको माझमा चाहिँ ठुलो छाप पायो, बढायो, जे भने पनि हुन्छ। एडेड भन्ने पनि यसको सिनोनिममा एडेड पनि हुन्छ। It added great impression among the customers. Okay, यो इम्प्रेसन चाहिँ छाप, प्रभाव, यो नाउन भयो, यो एडभर्ब भयो। त्यस्तै हेर्नुहोस् है, युजफुलनेस। युजफुलनेस भनेको उपयोगिता, युजफुल भनेको उपयोगी, युजफुल्ली भनेको उपयोगी रूपमा, उपयोगी ढङ्गले। अब युजफुलनेस भनेको उपयोगिता हो। डाउट शङ्का, शङ्का नाउन, डाउटफुल शङ्कास्पद, डाउटफुल्ली शङ्कास्पद रूपमा, शङ्का लाग्ने गरी, doubtfully. Do you have any doubt? तपाईलाई कुनै शङ्का छ? यो चाहिँ नाउन भयो। Why are you speaking doubtfully? तपाई किन शङ्कास्पद रूपमा बोल्दै हुनुहुन्छ? यो डाउटफुल्लीले चाहिँ कसरी स्पिकिङ गरिरहेको छ त? शङ्कास्पद रूपमा बोलिरहेको छ। तपाई किन शङ्कास्पद रूपमा बोल्दै हुनुहुन्छ? यसरी यो एडभर्ब भयो भने यो चाहिँ नाउन भयो। ओके, अब यहाँ हेर्नुहोस् है, अर्को नेचर प्रकृति, न्याचुरल प्राकृतिक। नेचर र न्याचुरल फरक हो। नेचर नाउन हो, न्याचुरल एडजेक्टिभ हो। अनि एडभर्बमा न्याचुरल्ली प्राकृतिक रूपमा अथवा स्वाभाविक रूपमा, स्वाभाविक रूपमा पनि हुन्छ यसको अर्थ। ओरिजिन भनेको उत्पत्ति हो, ओरिजिनल भनेको मौलिक, खास खास तरिकाको, र ओरिजिनल्ली भनेको मूलत मौलिक रूपमा। जस्तो she really loves nature, उनी वास्तवमै प्रकृति मन पराउँछिन्।
नेचरलाई मन पराउँछिन्। यो नाउन भयो। She really loves nature. उनी वास्तवमै प्रकृतिलाई मन पराउँछिन्। She always visits naturally beautiful places. उनी प्राकृतिक रूपमा सुन्दर ठाउँहरू डुल्छिन्। Naturally beautiful places. Okay. अथवा तपाईले मैले जब त्यो खबर भने ऊ स्वाभाविक रूपमा रोयो भन्नु पर्यो भने मौलिक रूपमा स्वाभाविक रूपमा ऊ रोइहाल्यो। When I told the news, he naturally cried, or he cried naturally. Natural को आर्टिफिसियल हुन्छ। नेचुरल प्राकृतिक, आर्टिफिसियल भनेको कृत्रिम। ओरिजिनको कुरा गर्ने भने let's talk about the origin of this plant. यो बिरुवाको उत्पत्तिको बारेमा कुरा गरौँ भनेको हो। तर it is an original plant. यो मौलिक खास बिरुवा नै हो भन्ने खालको ओरिजिनल भयो। यसरी फरक पर्छ। ओके, यो यहाँभन्दा अघिल्लो भिडियो हो। यो हेर्नु भएको छैन भने म यसको लिङ्क डेस्क्रिप्सनमा राखिदिन्छु अथवा कमेन्ट बक्समा पनि राखिदिन्छु। तपाईले यो भिडियो पनि हेर्नुपर्छ। यो भनेको भोक्याबुलरीको स्टडी हो। हामीले भोक्याब स्टडी गर्ने क्रममा यिनीहरू स्टडी गर्यौं। Okay, thank you for watching this video. Please don't forget to like, comment and subscribe the video. Bye bye.